स्कुल त्यो ठुलो मावि नै होइन त। हामी अहिले ट्याक्कै सिजा बजार आइपुगेका छौँ। अहिले चाहिँ हामी मुगु जाने क्रममा जुम्ला जिल्लाको सिजा गाउँपालिका स्थित बजार यहाँ देखिरहेको छ। मनमोहक दृश्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी रारा ताल जानको लागि चाहिँ हामी पैदल यात्रा गरिरहेका छौँ। हामी अहिले 9 जना टोली छौँ। लगभग हामी 1 घन्टाको गमगटीबाट लगभग 1 घन्टाको हिँडाइ पश्चात हामी यो ठाउँ चाहिँ ठ्याक्कै कुन ठाउँ रे? लामाचौर। अब यहाँबाट हामी लगभग 1 घन्टा जतिमा पुग्छौँ। अब हामी यहाँ एकछिन रेस्ट गर्दैछौँ।
ल एकदम
हाम्रो सुप साहब हुनुहुन्छ। अब हामी ब्रेक होइन त सर,
ब्रेक,
कस्तो लागिरहेछ?
एकदम एकदम सर।
ल ठिक छ।
मेरो अलिकति जुत्ता चाहिँ अलिकति चिप्लेर अलिकति नै गाह्रो भइरहेको छ हेर्नु।
तपाईँले पार्टी सुट लगाएर आउनुभयो अनि
मेरो पार्टी सुटले यो के गर्ने,
अहिले चिप्लिनु भएको छैन नि अहिलेसम्म?
अहिले त चिप्ले होइन।
धेरै थरीका अनुभव गरियो यहाँ, धेरै थरीका अनुभव गरियो यहाँ।
गुरु, हाम्रो गुरु,
45 वर्षका गुरुको पछि पछि लाग्ने पोर्टमास्टर साहब पनि देखियो इन्फेन्ट्रीका।
हाम्रो कोर्टमास्टर सर, एकदमै रमाइलो साथ हामी आइरहेछौँ।
एन्टिनाले काम गरिरहेको छ हाम्रो उहाँ गुरुको। एन्टिना देखाउनु पर्यो गुरुको एन्टिना, पछाडि एन्टिना।
अब हामी लगभग
अब बिचार एउटा पुसु एरियामा कुकुर लाने हुन्छ।
आधी घन्टा 45 मिनटमा हामी रारा पुग्नेछौँ।
धोती ल्याउनु निकाल्न सबैलाई।
रारा महादेव। हामी रारा ताल नजिक नजिक आइपुग्दैछौँ। रारा ताल पुग्नुभन्दा अगाडि हामी चाहिँ एउटा मन्दिरमा प्रवेश गर्दैछौँ, रारा महादेव मन्दिर।
भगवान् लुकेर बस्नु भएको
भगवान् हुन्छ, जय शम्भु। रारा फाइनली हामी चाहिँ रारा तालमा आइसकेका छौँ, मुगु जिल्ला स्थित रारा ताल। अब हामी चाहिँ एकैछिनमा अब बोटिङ गर्न गइरहेका छौँ। हामी चाहिँ 9जना र बोटिङ हेल्पको लागि 2जना गरेर हामी 11जना, सायद हामी दुईवटा बोटमा चाहिँ हामी यात्रा गर्नेछौँ। एकदमै सुन्दर मनोरम दृश्य चाहिँ हामीले देखिरहेका छौँ। र हाम्रो यहाँ नजिकै श्रीबक्स गुल्म, यहाँ श्रीबक्स गुल्ममा आर्मीहरू तैनात हुनुहुन्छ र एकदम यात्रा चाहिँ एकदमै एकदमै अविस्मरणीय र यादगार हुने चाहिँ हामीले महसुस गरिरहेका छौँ। यात्रामा चाहिँ हाम्रो एकदम भरपुर रमाइलो हुने भन्ने आशा चाहिँ गरिरहेका छौँ। हाम्रो युवराज सर हुनुहुन्छ।
एकदम हाइमोरल भइरहेको छ सर, एकदम
हाइमोरल छ नि होइन? ल ठिक छ।
बिन्दास।
एकदमै एकदमै राम्रो इन्भाइरोमेन्ट छ यहाँ। यहाँबाट एकदमै ठुलो छ, अब एकदमै ठुलो, एकदमै ठुलो विशाल छ। हामी चाहिँ अब बोटिङ गर्न गइरहेका छौँ। यो चाहिँ श्रीबक्स गुल्म। अब हामी चाहिँ बोटिङ गर्दैछौँ। 12 बज्नुभन्दा अगाडि नै बोटिङ गरिसक्नुपर्ने हुन्छ, किन भन्दाखेरि 12 बजी पछाडि चाहिँ यहाँ हावा चलेर र एकदमै ठुलो छालहरू आएर बोटिङ गर्न अप्ठ्यारो हुने भन्ने हुनाले हामीले चाहिँ अहिले नै बोटिङ गर्न लागिरहेका छौँ। एकदमै सुन्दर मनोरम दृश्यहरू चाहिँ देख्न सकिन्छ। वास्तवमै एकदमै एकदमै रमाइलो दृश्य चाहिँ रहेको छ। Thank you so much. पछि म बोटिङमा कन्टिन्यू गर्नेछु। ल हामी चाहिँ यात्रा प्रारम्भ भयो रारा तालमा चाहिँ। अब हामी बोटिङ,
राराताल
बोटिङ स्टार्ट, बोटिङ।
हामी कतिजना छौँ?
हामी अहिले यहाँ जम्मा 11 जना छौँ।
खै मैले
ल युवराज सर
तपाईँको हात
मेरो चाहिँ अलि मेरो देखिएको छैन।
हाम्रो
यसो म देखाएको छैन मैले।
गुरु हुनुहुन्छ, हाम्रो सुप साहब हुनुहुन्छ। हाम्रो यात्रा सुरु भइसकेको छ।
सानो देखेको पछाडि
अब हाम्रो यात्रा रारा ताल।
किन जाने होइन?
गएर कति राजा हो यो?
165 67 मिटर सर।
ल यो ल ए
यो मेरो आँखा यो हानेको गरी भिडियो।
ल युवराज सर बोटिङ गर्दै हुनुहुन्छ। ल
अनि कता स्याउले सुनिँदै
उहाँले चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पनि बोटिङ गर्नुभएको होइन?
ए मैले त पुरै बोटिङ अहिले
ल ठिक छ। बोटिङ मास्टर त्यही भएर सबैभन्दा अगाडि हुनुहुन्छ सुरेन्द्र अहिर,
मेरो एकदम मेरो क्लियर
राजन बस्नेत, सुपसाब हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ सुपसाब, चक्र सर हुनुहुन्छ, अनि साइडमा हुनुहुन्छ हाम्रो मुपजम सर हुनुहुन्छ, धर्मराज सर हुनुहुन्छ। त्यसपछि हाम्रो यतापट्टि हाम्रो सुपसाबको छोरा हाम्रो भाइ त्यस पछाडि बोटिङ गर्दै हुनुहुन्छ पछाडि।
सिधै जान्दैन, अब जाँदैन, सिधै
एकदम सुन्दर मनोरम दृश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
मेरो एकदम सर
सिधै जान्दैन, अब धेरै
एकदम राम्रोसँग हाम्रो विजय भाइ बोटिङ गर्दै हुनुहुन्छ यतापट्टि। ए गोविन्द भाइ रारा तालमा बोटिङ गर्दैछौँ हामी। एकदम
मौसमले पनि राम्रो साथ दिएको छ।
एकदम मौसमले पनि साथ दिएको छ, पानी परेको छैन। हाम्रो चाहिँ डुङ्गा एकदम रफ्तारमा अगाडि बढिरहेको छ। हाम्रो सुरेन्द्र अहिरले चाहिँ अब यहाँ बोटिङ एकदम रफ्तारमा बढाउँछु भन्दै अगाडि,
मेरो यताबाट मैले
यतापट्टि फेरि साइडमा युवराज सरले दह्रो दिइरहनु भएको छ। हामीलाई चाहिँ अब 45 मिनट लाग्छ हाम्रो यता पारी पुग्नको लागि, तर युवराज सरले चाहिँ म आधी घन्टामै पुऱ्याउँछु भनेर भन्नुभएको छ, आधी घन्टामै।
जोस प्रयास राम्रो छ।
जोस हामी चाहिँ लगभग लगभग अब यहाँ 1 किलोमिटरभन्दा नि बढी हामी अगाडि बढिसकेका छौँ।
अहिले पनि
हामी लगभग लगभग अब 1 घन्टाभन्दा नि बेसी हामी चाहिँ डुङ्गाको यात्रामा हुनेछौँ। पछि म फेरि कन्टिन्यू गर्नेछु। Thank you.
बोटिङ एकदम रफ्तारमा अगाडि बढिरहेको छ। रारा लेकमा छौँ हामी, रारा तालमा छौँ, मुगु जिल्ला स्थित रारा तालमा छौँ। सुन्दर मनोरम दृश्यहरू पनि कैद गरिरहेछु। हाम्रो गुरुले एकदमै रफ्तारमा बोटिङ गर्दै हुनुहुन्छ, चलाइरहनु भएको छ। गुरु पहिला यसरी बोटिङ गर्नुभएको थियो कि थिएन गुरु?
पहिलो अनुभव हजुर, पहिलो अनुभव।
पहिलो अनुभव है। एकदमै लकी हुनुहुन्छ सर, किन भन्दाखेरि सुरुमै मुगु जिल्लामा आएर त्यो पनि रारा तालमा एकदमै बोटिङ गर्दै हुनुहुन्छ। एक्साइटेड हुनुहुन्छ होला सायद एकदमै।
एकदमै एकदमै हजुर,
सुरेन्द्रको नि फर्स्ट हो, First boating.
फर्स्ट हो सर, पहिलो अनुभव।
ल रारा तालमा मुगु जिल्लामा यति हाइटमा आएर हामीले चाहिँ बोटिङ गरिरहेछौँ। एकदमै यो चाहिँ अविस्मरणीय
भाइहरूलाई के दिने हो त? के अरे दिनु पर्यो त?
गुरु काटो काटो
हो कि नि युवराज सर?
एकदम सर, गुड।
एकदम उहाँले अघि नै बोटिङ गरिसक्नुभयो।
आज हिजै भन्नुपर्ने रहेछ।
बन्दै छ सर।
सुप साहब हजुरलाई कस्तो लागिरहेको छ सर?
हजुर एकदम राम्रो छ।
एकदमै हजुरको दुई शब्द जाओस् न सर।
तर हामी आज हजुरले गर्दाखेरि आज
मैले गर्दाखेरि होइन सर, हजुरहरू सबैजनाको एकदम धेरै योगदान छ, सबैजनाको साथ सपोर्टले हामी चाहिँ यहाँ आज आउन सफल भयौँ। हजुर सर, मौसमले एकदम सर।
मौसमले साथ दिएको छ र हामी आज भाग्यमानी छौँ।
हजुर
छायानाथ बाबाले रक्षा गर्नेछन्। हाम्रो एन्टेना गुरु पनि अगाडि हुनुहुन्छ।
गुरुले एकदम
बोटिङ गरिरहनु भएको छ उहाँले।
हाम्रो गुरु धर्मराज गेवाली सर हुनुहुन्छ मुगुजामा, एकदमै कति सङ्लो है यो, एकदम निलो छ।
मान्छे युवराज भाइ छ अगाडि। हुन्छ 360 डिग्रीमा घुमाइरहेको छ।
पुरै पनि थियो, अहिले स्पिड भयो है। मूल बन्डीले चलाइरहेको छ अनि
होइन, पानीको आकार फेरिन्छ भने यहाँ पनि हो कि उहाँ सेफ हुनु मात्रै हो। हो रहेछ, यहाँ हेर न, निलो छ यार, उहाँ अलि अर्कै थियो।
आकार कि रङ
हो
हामी एकदम रफ्तारमा अगाडि बढिरहेछौँ।
अर्को बोट
लाग्दैछ टाइटानिकमा चढेर अगाडि बढिरहेछु जस्तो लागिरहेछ, किनभने म एकदम माथि बसिरहेको छु।
यो मलाई फोन त बल्ल हो तपाईँ बसेर।
ल एकदम ठिक छ सर, गुड।
हाम्रो यहाँ पार्किङ कहाँ हुन्छ
हाम्रो
म चाहिँ सबभन्दा अहिले माथि छु,
बोटिङमा हुनुहुन्छ
टाइटानिक स्टाइलमा बसिरहेको छु म चाहिँ रारा तालमाथि।
हो।
ओहो निकै
यस्तो आनन्द मौसम, हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदमै एकदमै सबैजना सरहरूसँग, गुरुसँग, सुप सरसँग बस्न पाउँदा एकदमै एकदमै एक्साइटेड छु। रारा तालमाथि यो
सर
त्यो परको त्यो होटल हो।
पहिल्यैदेखिको जुम्लामा आएको 2 वर्ष भयो, 21 महिना भयो, आज चाहिँ पुरा भएको छ यो।
प्रतीक्षालयहरू।
एकदमै खुसी छु एकदमै।
गुड गुड सर, ल एकदम धन्यवाद सर, thank you.
फेरि म पछि कन्टिन्यू गर्नेछु।
ल ल्याऊ ल्याऊ। म पनि उता आउँछु भनेको खै केही तालफुल गरेको छैन यार।
हेलो जयनन्दा, यो छायानाथ पनि दादा पनि दुईटा।